नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ टिभी त्रिशुली। टिभी त्रिशुलीमा यसै दिन, यसै बार, यसै समयमा हामी सत्य तथ्य कार्यक्रम लिएर उपस्थित हुने गरेका छौँ। आज पनि हामी एउटा अर्को एपिसोड लिएर उपस्थित भएका छौँ। समाजमा भएका व्यक्तिहरूमध्येमा अलिकति समाजमा रहेका व्यक्तिभन्दा फरक रहनुभएका र अरू प्रतिभाहरू भएका व्यक्तिहरूलाई लिएर आउने क्रममा आज भने म सार्कीमान बल लामालाई लिएर आएको छु। उहाँले धेरै विधामा अनुभव गरिरहनु भएको छ र धेरै कुरामा आफू अडिग रहेर अगाडि बढिरहनु भएको छ। उहाँले टेलिफिल्मको विषयमा पनि ज्ञान प्राप्त गर्नुभएको छ भने गीत सङ्गीतमा पनि उहाँको निकै दखल छ, आफैले एल्बम पनि निकाल्नु भएको छ। त्यसै गरी व्यवसायमा पनि अब्बल रहनु भएको छ भने समाजसेवालाई पनि अगाडि बढाइरहनु भएको छ, राजनीति पनि गरिरहनु भएको छ। त्यस्ता व्यक्तित्व जसले समाजमा अरूभन्दा फरक रहेर आफू समाजमा अरूभन्दा फरक छु भन्ने देखाउन सफल व्यक्तित्वसँग आज मैले यो एपिसोडमा उहाँको सत्य तथ्य जानकारी लिने र यहाँहरूलाई पनि जानकारी गराउने मैले सानो जमर्को गरेको छु। उहाँको विषयमा धेरैजनालाई केही न केही ज्ञान हुनुपर्छ, धेरैजना मान्छेले नचिन्नु भए पनि हुनसक्छ, तर आज भने उहाँको वास्तवमा के हो त, यो सफल बन्नको लागि के के काम गर्नुपर्ने र के के गरेर अगाडि बढिरहनु भएको छ भन्ने विषयमा उहाँको आफ्नै मुखरबिन्दबाट यो विषयमा चाहिँ कुराकानी गर्दै हुनुहुन्छ र धेरै कुरा नगरिकन म उहाँलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आजकल दिन कसरी बितिरहेछ?
बस हामी अब राजनीतिक कर्मी हो, गाउँ गाउँमा गइन्छौँ, पार्टीले दिएको निर्देशन अनुसार गाउँमा गएर आफ्नो सङ्गठन निर्माण गर्ने कामदेखि लिएर अब सामाजिक कामहरू पनि गर्दै र आफ्नो आफ्नो पर्सनल कामहरू पनि घरतिर हेर्दै त्यसरी नै बस बितिराखेका छौँ।
हामी टिभी त्रिशुलीको सत्य तथ्य कार्यक्रममा छौँ। यहाँ हामी सत्य तथ्य समाजमा रहेका अलिकति सामान्य भन्दाखेरि अलि माथि उठेका व्यक्तिहरूलाई बोलाएर कुराकानी गर्ने गर्छौँ। हजुरले गीत पनि गाउनुभएको छ, टेलिफिल्महरूको बारेमा पनि केही कुरो थाहा छ, समाजसेवा पनि गरिरहनु भएको छ, त्यसै गरी राजनीति पनि गरिरहनु भएको छ, अनि पेसा व्यवसाय पनि आफ्नो छँदैछ। यस्तो व्यक्ति समाजमा जो अलिकति अरूभन्दा फरक हुन्छ त्यो मान्छेहरूको बाल्यकाल चाहिँ कसरी बित्या होला भन्ने हाम्रो दर्शकहरूलाई अलिकति कौतूहल हुन्छ। त्यो विषयमा हजुरको बाल्यकालतिर जाउँ, कस्तो परिवारमा जन्मिनु भयो हजुर?
म गाउँमा सामान्य परिवारमा जन्मिएका हुँ र म जन्मिएको 8-9 वर्ष 10 वर्ष बिचमै मेरो आफ्नो बुवा बित्नुभयो र बाल्यकालमा गाउँमा आफ्नो भन्ने मान्छे, आफूलाई संरक्षण गर्ने मान्छे नभएपछि सङ्घर्ष त धेरै गर्नु नै पर्दो रहेछ। र म त्यस बेला गाउँमा स्कुल जानलाई पनि हाम्रो घरदेखि अलि टाढा नै थिएँ, करिब आधा घन्टा प्रावि स्तर पढ्नको निमित्त आधा घन्टा, निमावि स्तर पढ्नको निमित्त करिब 1.5 घन्टा र मावि स्तर पढ्नको निमित्त हाम्रो गाउँभन्दा पनि अझ माथि दाप्चा भन्ने ठाउँमा त्यहाँ चाहिँ करिब 4 घन्टा जति हिँडेर आउनु पर्थ्यो र आफू हिँडेर नभ्याउने भएको हुनाले हामी त्यहीँ भाडामा बसेर पढिएका हौँ। र त्यसकारण आफ्नो गार्जेन नभएको हुनाले, आफूलाई हेर्नुपर्ने अभिभावक नभएको कारणले आमा एकजनाको कमाइले खेतीपाती त प्रशस्तै थिए, खेतबारी थियो बाउले कमाएर राखेको, तैपनि गाउँमा समाजमा, गाउँ समाजमा त्यस्तै खालका प्रकृतिहरू थिए, जबकि त्यो बेलामा गाउँमा अशिक्षितहरू बढी हुन्थे र बोल्ने मान्छे अभिभावक नभएपछि स्वाभाविकै गाउँको अब हामी त टुहुरा हौँ र आमालाई हामीलाई अब स्वाभाविकै रूपमा गाउँको मान्छेहरूले पेलिन्थ्यो, हेपिन्थ्यो। तर त्यो हेप्नु नै मलाई अहिले यहाँसम्म आउनको निमित्त भर्याङ भएको छ, किनकि मान्छेलाई नपरिकन चेतनामा विकास नहुँदो रहेछ। बाल्यकालमा धेरै सङ्घर्ष गरेको हुनाले अहिले आएर मैले अब यहाँसम्म आएको र त्यही शिक्षाको कारण मान्छेले जब हामीमाथि हेपिन थाल्यो, त्यो नै ठुलो शिक्षा भएको छ। त्यो शिक्षाको कारणै आज यहाँसम्म आएको छ।
त्यो बेलाको हेपाई पेलाई, त्यो बेलाको अलि दुःख कष्ट चाहिँ त्यो चाहिँ प्रेरणा बन्यो, स्कुल चाहिँ त्यो भयो।
हजुर, स्कुल जीवनसम्म स्कुल त्यसरी नै बितियो र मान्छेको जुन हेपाई चेपाई पनि खप्दै अब बाहिरी कुराहरू सोच्न थाले र मेरो एउटा इको थियो त्यो बेलामा, जबकि त्यतिखेर मेरो बुवा बितेर म त्यस्तै 11-12 वर्षको थिएँ होला। गाउँमा दाजुभाइको कार्जे बार्जे हुँदाखेरि, कार्जे हुँदा पनि दाजुभाइ सबै मिलेर काम गर्नु पर्थ्यो। त्यो काम गर्न म त मेरो बुवा नभएपछि बुवाको जिम्मेवारी लिएर गएको थिएँ, तर आफू बच्चा नै भएको हुनाले दाजुभाइहरूले पनि त्यति हेपिन्थ्यो र त्यो बेलामा मलाई एउटा इको लाग्यो, कुनै दिन म यो ठाउँमा भलाद्मी भएर आउँछु भन्ने एउटा सोच र इको लिएको थिएँ मैले। र नभन्दै 2054 सालको स्थानीय निर्वाचनमा म त्यस वडाको वडा अध्यक्ष पनि निर्वाचित भएँ।
ठ्याक्कै कहाँनिर जन्मिनु भएको थियो हजुर? काभ्रे जिल्लाको
म काभ्रे जिल्लाको तत्कालीन शिखर उम्बटे गाविस वडा नम्बर 8 भन्ने पुरान गाउँमा, वडा नम्बर 8मा त धेरै गाउँहरू छ तर पनि पुरान गाउँ भन्ने ठाउँमा जन्मिएका हुँ।
पुरानो गाउँ।
हजुर,
अनि कति वर्षको उमेरमा चाहिँ वडा अध्यक्ष हजुरले जित्नुभयो?
लगभग 21-22 वर्षको उमेरमै जितिएँ मैले।
कुन पार्टीबाट जित्नुभयो?
म त्यो बेलामा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा।
कसरी सम्झिनुहुन्छ त्यो बेलामा राजनीति गर्नुभयो, अहिले पनि राजनीति त गरि नै रहनु भएको छ, त्यो बेलाको राजनीति र अहिलेको राजनीतिमा केही फरक पाउनु भएको छ?
अब विभिन्न उतार चढावहरू हुँदै आइसकेपछि राजनीति त अब हुन त हामी सुरुमा मेरो एउटै इको थियो, मलाई बाल्यकालमा त्यो गाउँमा आफ्नै दाजुभाइहरूबाट पनि हेपीको हुनाले यो माध्यम के त भन्दाखेरि समाजलाई सेवा गर्ने, राजनीति पनि समाजलाई सेवा गर्ने हो। तर मेरो आफ्नो कतिपय त्यो बेलामा गाउँमा चाहिँ राजनीतिलाई कतिपयले पेसाको रूपमा अपनाउँथ्यो भने म चाहिँ राजनीतिलाई समाजसेवाको रूपमा अपनाउँथ्यो। पेसा बाँच्ने आधार हो भने राजनीतिक समाजलाई सेवा गर्ने संस्था हो भन्ने उद्देश्यका साथ मैले त्यो बेलामा राजनीति गरे हो। त्यसकारण म त्यो बेलामा पार्टी चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी थिएँ र हामीले त्यो बेलामा राष्ट्रिय प्रजातन्त्र पार्टी पनि लोकतान्त्रिक पार्टी नै हो है। र राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ त्यो बेलामा मेरो कन्सेप्टमा के थियो भने राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रमै उत्पत्ति भएको र राष्ट्रकै विचार अवधारण गरेको हुनाले म राष्ट्रिय प्रजातन्त्र पार्टीमा लागेका थियौँ। 2000 भनौँ न 49 सालदेखि नै म राष्ट्रिय प्रजातन्त्र पार्टीमा थिएँ। 54मा आएर मलाई त्यहाँ टिकट पनि दियो पार्टीले र म निर्वाचित पनि भएँ।
वडा अध्यक्ष हुनुभयो। कति कार्यकाल बस्नुभयो त्यहाँ, कति समय बस्नुभयो त्यो वडा अध्यक्ष भएर?
54 सालदेखि अब 74 सालसम्म स्थानीय चुनाव हुन सकेन देशमा विभिन्न राजनीतिक घटना परिघटनाको कारण र हाम्रो कार्यकाल भनेको 54देखि 59 सालसम्म हो। र त्यसपछि अब देशको अब विभिन्न अब बाधा अवरोधहरू आयो जनप्रतिनिधिहरूलाई, त्यसपछि म काठमाडौँ आएर बसेँ। 60देखि काठमाडौँ आएर बसेँ।
60 सालदेखि चाहिँ काठमाडौँ हुनुहुन्छ।
भनौँ न अब बस्न त म 48 सालदेखि नै काठमाडौँ हो, तैपनि अब जुन बेला आफूलाई पद थियो गाउँमा गइन्थ्यो, बिचमा त्यस्तै खालको अब अवरोधहरू आए, त्यो बेलामा पनि काठमाडौँमा नै बसेँ। बस त्यसरी नै दिनचर्या जाँदै जाँदै यहाँसम्म
काठमाडौँमा धेरै व्यवसाय गर्नुभयो, तर दाइले रेस्टुरेन्ट व्यवसायलाई पनि खुब ध्यान दिएर नजिकबाट निहाल्नु भएको थियो। धेरै समय डान्समा पनि आबद्ध हुनुभयो। कति समय चाहिँ रेस्टुरेन्ट चलाउनु भयो?
करिब करिब 8-10 वर्ष चलाएँ।
एकैचोटि दुई चारवटा रेस्टुरेन्टको व्यवस्थापन पनि हेर्नुभयो।
हेरेँ, म्यानेजमेन्ट हेरेँ। हाम्रो त्यो बेलामा हाम्रो साथीहरू टिम थियो, सबै टिमबाट कसले के हेर्ने भन्ने हुन्थ्यो म्यानेजमेन्ट। म त्यो बेलामा म्यानेजमेन्ट हेर्थ्यो, जुन रेस्टुरेन्टभित्रको प्रशासन हेर्थेँ।
एकाउन्ट हेर्थेँ, हिसाब किताब हेर्थेँ। अब सबै त्यो पार्टनरहरूको आफ्नो जिम्मेवारी हुन्थ्यो। हाम्रो एउटा टिम हुन्थ्यो, जसले त्यहाँ काम गर्छ त्यसलाई तलब पनि छुट्याउँथ्यो काम गरे बापत, र नाफा भयो भने पर्सेन्टेज अनुसार कसको कति हो त्यो नाफा पनि लिइन्थ्यो। अब त्यो बेला एउटा टिमले गरे हो, म एउटाले गरे होइन।
एकैचोटि कतिवटाको व्यवस्थापन हेर्नुभयो?
अब खोइ अब म 3-4 वटाको हेरेँ होला,
10 वर्ष जति चाहिँ रेस्टुरेन्ट व्यवसाय अँगाल्नुभयो।
गरेँ, काम गरेँ।
वास्तवमा त्यो रेस्टुरेन्टले पनि केही कुरा सिकायो कि बिचमा कसरी छोडिदिनु भयो?
अब काम गर्दै जाने क्रममा रेस्टुरेन्टमा अब यो जुन रेस्टुरेन्ट डान्स रेस्टुरेन्ट भनेको रात्रिकालीन व्यवसाय हो। रात्रिकालीन व्यवसायमा उमेर हुँदासम्म बस्न सक्ने रहेछ। अब अहिले जब उमेर ढल्किँदै गयो, अब त्यो अब हाम्रो त्यो बेलाको चलाइ र अहिलेको चलाइमा फरक भएको हुँदा अब बिस्तारै छोडियो। अब मेरो अहिले कन्स्ट्रक्सन कम्पनी छ, म कन्स्ट्रक्सनतिर लाग्यो, ठेकापट्टातिर लाग्यो। त्यसकारण अब पनि अब त्यो बिस्तारै छोड्यो। अब भनौँ न हामी अब यतातिर अलिकति ध्यान दिनुपर्ने भएको र अलिकति यो व्यवसाय मात्र ठुलो होइन, समाजलाई सेवा पनि गर्नुपर्छ भन्ने उद्देश्यका साथ पोलिटिक्समा पनि लागेको हुनाले गाउँमा सामाजिक कार्यहरूमा व्यस्त भएको कारणले यतापट्टि अब हामी गर्न नसक्ने रहेछ भन्ने हिसाबले आफ्नो जिम्मेवारीबाट मुक्त भए।
हामी राजनीतिमा अलिकति पछाडि आउँला। यहाँले टेलिफिल्महरूको पनि अनुभव गर्नुभएको छ, जुन हाम्रो टेलिसिरियलहरू सिस्नो पानी भन्नेमा पहिला आबद्ध हुनुहुन्थ्यो होइन त?
सिस्नो पानीमा एक दुई एपिसोड खेल्यो। त्यो हाम्रो त्यो बेलामा एकजना भाइ हुनुहुन्थ्यो सिस्नो पानीमा, ददुरे ददुरे भन्थे, सिबी पुडा सैनी भन्ने भाइ हुनुहुन्थ्यो। उहाँ भाइले दाइ तपाईँ यसो एक दुई यसो खेल्नु पऱ्यो, कलाकारतिर पनि लाग्नु पऱ्यो भने मैले नि हुन्छ नि त हेरौँ भन्ने साथ मलाई अब अलिकति त्यतातिर पनि लागेर हेरौँ भन्ने उद्देश्यका साथ एक दुई एपिसोडमा त्यहाँ गएको छु सिपी भाइसँग र एक दुई एपिसोड खेल्या पनि छौँ, त्यति मात्र हो बस।
तपाईँलाई नेता भन्ने उनीहरूले चिनेर नेताको भूमिका दिया हो कि अथवा तपाईँले म नेताको भूमिका खेल्छु भने हो कि वास्तवमा नेताको भूमिका चाहिँ कसरी आयो?
त्यो बेलामा नेता हाम्रो जुन सिबी पुडा सैनी धतुरे भाइ पनि हाम्रै पार्टीमा म त्यो जुन 66-67 आइसकेपछि विजय कुमार गच्छेदारले फोरम लोकतान्त्रिक भन्ने मधेसी जनअधिकार फोरम लोकतान्त्रिक पार्टीमा आबद्ध थिएँ। त्यो बेलामा म उपत्यका हेर्थेँ पार्टीको जिम्मेवारी र सिपी भाइ पनि काठमाडौँ जिल्लाको सचिव भएको नाताले अब चिनजान भयो। दाई अब पार्टीमा छलफल हुन्थे, म इन्चार्ज थिएँ, उहाँ अब सचिव थियो पार्टीको, त्यसकारण अब दाई यतातिर खेलाउँ भन्ने हो,
उपत्यकामा हजुर इन्चार्ज हुनुहुन्थ्यो, उहाँ चाहिँ काठमाडौँ जिल्ला सचिव हुनुहुन्थ्यो।
सचिव हुनुहुन्थ्यो।
अनि त्यतातिर खास त्यति ठिक लागेन, त्यो पेसालाई चाहिँ छोडिदिनु भयो।
ठिक लागेन भन्दा पनि समयको अभावको कारण समय दिन सकिएन, किनकि हामी अब मिनेट सेकेन्ड घन्टाको ध्यान दिनुपर्ने मान्छे अब सिरियलतिर लाग्दाखेरि अब कहिले के नआउने, कहिले एपिसोड मिलेन भन्ने, अब एउटा सानो एपिसोडको लागि पनि अब हुन त म पेसेवर कलाकार नभएर हो कि अब मेरो अब त्यो एकैचोटि पास हुँदैन थियो, त्यसकारण पनि दिनभर लागिन्थ्यो अनि त्यसैले समय दिन सकेन, त्यहाँबाट अब
सानो एउटा रोल गर्नलाई दिनभरि कुर्नु पऱ्यो, जुन चाहिँ त्यो समय चाहिँ हजुरले प्रदान गर्न सक्नु भएन।
प्रदान गर्न सकेन बस।
ठिक छ, अब अलिकति गीत सङ्गीतको कुरा गरौँ। धेरै व्यस्त भएर पनि गीत सङ्गीत पनि गर्नुभएको छ, यहाँले दुईवटा एल्बम पनि बजारमा ल्याउनु भएको छ। यो अलिकति गीतको विषयमा हाम्रा दर्शकवृन्दले पनि हेरिरहनु भएको छ, कुन गीत गाउनु भयो होला भन्ने लागिरहेको होला, धेरैजनाले चिन्नु पनि भयो होला, कतिजनाले नचिन्नु भयो होला। हजुरले जुन हेमेरी सृजना भन्ने गीत गाउनु भएको छ, हाम्रो दर्शकहरूलाई अलिकति तपाईँले एक टुक्का चाहिँ यो हेमेरी सृजना सुनाइदिनुहोस् त।
ठिकै छ, म अब त्यस्तो कलाकार त होइन, अब रहर लागेको थिएँ। अब यसो कहिलेकाहीँ रेस्टुरेन्टमा जाने क्रममा, दोहोरी रेस्टुरेन्ट जाने क्रममा कहिलेकाहीँ यसो गाइन्थ्यो। अनि एकजना भाइले ल दाइ एल्बमै बनाउँ भन्ने सोच बनाउनु भयो, ठिकै छ भन्ने उद्देश्यका साथ गरिएका हौँ। म अब कलाकारै जुन त्यो जुन सिर्जना गर्न सक्ने ऊ नै त होइन, तैपनि अब अलिकति त्यो हामीले गाएको म र एउटा भाइले गाएको एउटा गीत छ, हे स्वर्गैबाट झरेछौ परी तिमीलाई भुल्न सकिन के गरी, हे मेरी सिर्जना, हे मेरी सिर्जना, सकिन बिर्सन मेटाइदिउ मेरो मनको तिर्सना।
एक टुक्का प्लिज। हे मेरी सिर्जना, हे मेरी सिर्जना, मेटाइदेऊ मेरो यो गीत होइन त बजारमा चलेको छ, राम्रो गीत, यसको राम्रो रेस्पोन्स पनि आएको छ। काठ क्षेत्रमा जन्मिनु भएर होला, काठ क्षेत्रको गीत मन पराएर यो गाउनु भएको छ, दर्शक श्रोताले पनि मन पराइदिनु भएको छ, धेरैजनाले यो गीत हेर्नु पनि भयो होला। यो गीत सङ्गीतमा चाहिँ पछिसम्म लाग्ने भन्ने योजना छ कि अथवा होइन यो पनि समय दिनु नसक्ने भयो, रहर मात्रै पुरा गरे भन्ने जस्तो लाग्छ?
अब हेर्दै जाउँ कहाँसम्म डोर्याउँछ समयले, के प्लान छैन, अरू पनि गीत बनाउनु पर्छ, यो गर्नुपर्छ भन्ने के अहिलेसम्मलाई सोचेको छैन। अब समयले मलाई कुन दिशातिर डोर्याउँछ त्यो समयलाई नै थाहा छ। अब सङ्गत र समय हो। अब सङ्गत पनि अब कलाकार साथीहरूसँगै सङ्गत भएपछि लौ न लौ गरौँ भन्ने उद्देश्य हुन्छ, अब गर्छ पनि होला। अब अहिलेसम्म तत्कालै मैले अरू प्रोजेक्ट अरू गीतहरू बनाएको छैन, हेर्दै जाउँ।
तर पार्टीमा गाउने गीतहरू चाहिँ बेला बेलामा लेख्नुहुन्छ हजुरले।
कहिलेकाहीँ फुर्सदको बेलामा एकान्तमा बसेर सोध्छु, अब गीतको टुक्काहरू यताउति लेख्छु, बनाउँछु। अब त्यो कतिपय मिल्छ, कतिपय मिल्दैन। अब त्यही सिर्जना जुन सिर्जना गर्ने नै गर्न सक्ने नै त्यही लाइन नभएकोले हो कि अब कहिलेकाहीँ फुर्सदको बेलामा एकान्तमा बस्दाखेरि अब गुनगुनाउँछन्, सोध्छन्, लेखिन्छन् पनि, तर अहिलेसम्म ल्याउने काम भएको छैन।
तर भाषा टोनले गर्दाखेरि जुन हजुरको बोली छ अलिकति तामाङ भाषातिर पनि टोन जान्छ, एक त जातले गर्दा पनि हो होइन, त्यो भाषालाई ठ्याक्कै सुहाउने खालको तामाङ गीत गाउन सक्नुहुन्छ हाम्रो दर्शकहरूले? अलिकति हाम्रो सार्कीमान बल लामा आउनु भएको छ भनेपछि तामाङ यो त्रिशुली टेलिभिजन एक त नुवाकोटमा पनि तामाङ जातिहरूको बढी बाहुल्यता, अनि हाम्रो यो क्षेत्र पनि तामाङ नै भएको कारणले गर्दाखेरि हजुरले एउटा तामाङ भाषाको गीत गाएर हाम्रो दर्शकहरूको लागि एक टुक्का सुनाइदिनु प्लिज।
अब तामाङहरूको चाहिँ अहिलेसम्म मेरो बुझाइमा भाषा चाहिँ एकीकृत छैन। नुवाकोटको त्रिशुलीतिरको तामाङ दाजुभाइहरूको, हामी काभ्रेको तामाङ दाजुभाइहरूको, धादिङतिरको तामाङ दाजुभाइहरूको अथवा विभिन्न ठाउँ अनुसारको भाषा अलिकति डिफ्रेन्ट जस्तो लाग्छ, फरक जस्तो लाग्छ मलाई।
ठाउँ अनुसार फरक।
त्यसकारण हामी काभ्रेमा, म चाहिँ काभ्रेमा जन्मिएको र काभ्रेको चाहिँ हामीले बोल्ने भाषा भनेको तेमाली भाषा भन्छ। त्यसकारण अब गीत फेरि तामाङ गीत मन पराउने तामाङ गीत पनि दुई प्रकारको छ, एउटा सेलो भन्ने छ, एउटा फापरे भन्ने छ। अब अहिले फापरे गायकहरू पनि धेरै सुनेको छु मैले। अब सेलो गायकमा चाहिँ हाम्रै काभ्रेकै, हाम्रै रोसीकै एकजना भाइले, विशाल काल्दन भाइले गाउनुभएको एउटा गीत छ। त्यो गीत म अलिकति गुनगुनाउन खोज्छु उहाँको, होइन।
Please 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 please.
गदे जे बजामे गदे छारजिम होइ पोङदी नमसला स्याङला वाला वाला ग्राम भई गदे जेबा तोर तोर लाला स्याउ रङबा होया स्याङ होया नि हेला जमे पिन बा के आ पिन बा।
यो चाहिँ तपाईँलाई अलिकति ठ्याक्कै त्यो भाषाको हिसाबले पनि टोनको हिसाबले पनि ठ्याक्क म्याच भएको, दर्शकहरूले पनि एकदम रमाइलो मानेर सुनिरहनु भयो होला। यस्तै खालको गीत गर्नुपर्छ, एउटा तामाङ भाषाकै गीत गरौँ जस्तो लागेको छैन?
मलाई तामाङ भाषाको गीत भन्दा समय भयो भने तामाङ भाषामा एउटा फिल्म चाहिँ बनाउँ कि भन्ने सोच आएको छ, सोचिराखेको छ, अहिले प्लान बनाएको छैन मैले, होइन। अब यसको अब जुन छ नि, अब यो जुन फिल्म बनाउने भाइहरूसँग बसेर मैले सल्लाह त गरेको छैन, मेरो भित्री मनको कुरा अहिले आज मात्र मैले पोखिएका हुँ, तैपनि मैले कसैलाई पोखिएका छैन, भनिएका छैनन्। तर एउटा यो यस्तो खालको हो कि त्यो तामाङ फिल्म एउटामा अलिकति बनाउँ कि भन्ने सोच चाहिँ बनाइराखेको छ। अब हेर्दै जाउँ कतिको पुर्याउँछ कतिको पुग्दैन। अब मान्छेले सोचेको सबै कुरो पुग्दैन, हेर्दै जाउँ।
मिडियामै म एउटा हजुरलाई सल्लाह दिइहालौँ, जयनन्द लामा दाइलाई हजुरले भेट्नुभयो भने तपाईँलाई केही न केही फिल्मको विषयमा चाहिँ उहाँले केही न केही सल्लाह दिनुहुन्छ होला। पैसा धेरै लाग्छ भन्ने कुरा छ, कतिसम्म लगानी गर्ने विचार गर्नुभएको हो? मेरो विचारमा जयनन्द लामा दाईलाई हजुरले भेट्नुभयो भने चाहिँ यो विषयमा यस्तो बनाउँदा ठिक होला अथवा यतिसम्म गर्दा ठिक होला भनेर उहाँले केही न केही आइडिया दिनु होला।
भाइलाई जुन सुझाव दिनुभएकोमा धन्यवाद। उहाँ मामाहरू अब कलाकारहरू हुनुहुन्छ, उहाँहरूलाई सबै कुरो थाहा होला, सम्मानित व्यक्तित्व हुनुहुन्छ उहाँ यो कला क्षेत्रमा, कला सेक्टरमा उहाँसँग आइडिया होला।
आइडिया चाहिँ उहाँले दिनु।
अब कुनै दिन भेट भयो भने म उहाँसँग सल्लाह लिउँला, नभए हाम्रो तामाङ कलाकार सङ्घको अध्यक्ष बिकु भाइ चाहिँ मेरै गाउँपालिका रोसी गाउँपालिकाकै पर्छ। अब एकचोटि उहाँहरूसँग बसेर पनि सरसल्लाह गरौँला, बनाउने भयो भने। यो त मेरो सोच मात्र हो, कतिपय सोचेको चिज त पुग्दैन नि त।
तपाईँलाई त्यो गीत भन्दा पनि फिल्म बनाउँछु भन्ने अलिकति इन्ट्रेस्ट लागेको छ। यो तामाङहरूको रीतिथिति मान्छेले तामाङहरूले छोड्दै गयो भन्ने विषयमा अलिकति चिन्ता परेर हो कि होइन, यो फिल्म चाहिँ यो स्टाइलको बनाउनु पायो हुन्थ्यो भन्ने के सोच्नु भएको छ? के विषयवस्तुको चाहिँ त्यो कथा हुन्छ होला त्यो फिल्ममा, त्यस्तो के सोच्नु भएको छ?
बस भाइले अहिले चाहिँ जुन क्वेसन सोध्नुभयो मलाई त्यो राम्रो लाग्यो। हो, मैले धेरै तामाङहरूको रीतिरिवाज, तामाङ भाषामा त्यसलाई रिमठिम भन्छ, फरक फरक छ। र अहिलेका तामाङहरूले हिजो गरेको कार्यहरू जस्तै घ्यावामा मर्दाखेरि घ्यावामा गर्ने कार्य, संस्कारमा गर्ने कार्य र बिहा वर्तमानमा गर्ने कार्यहरू आफ्नै खालको तामाङको आफ्नै खालको मौलिकता थियो, मौलिकता बोकेको हुन्छ। तामाङको आफ्नै खालको संस्कार हुन्छ, तामाङको आफ्नै खालको सांस्कृतिक हुन्छ। तर अहिले आएर कता कता त्यो चिजहरू भुलेको हो कि जस्तो पनि मलाई लागिराखेको छ। त्यसकारण त्यो चिजलाई जीवित राख्नको निमित्त जस्तै अहिले हुन त मैले कतिपय मिडियाहरूमा देखाएको छ, कतिपय साथीहरूले तामाङको ताम्बा सङ्घ, जस्तो कि अब बोन्बो सङ्घ, अब लामाहरूको अब बुद्धमार्गी यो लामाहरूको पुरेतहरूको आफ्नै ऊ छ। तैपनि हाम्रो चाहिँ हिजो तामाङको संस्कारमा, तामाङको संस्कृतिमा हरेक कार्यहरू गर्ने क्रममा आफ्नै खालको नियमहरू हुन्थ्यो। त्यो नियम पालना गर्नको निमित्त गाउँमा गान्बा हुन्थ्यो, चोहो हुन्थ्यो, ताम्बा हुन्थ्यो, डम्फुरी हुन्थ्यो बिहाको बेलामा। अब पूजापाठ गर्नु पर्यो भने लामा पुरेत हुन्थे। तर अहिले कतिपय ठाउँमा लामा पुरेतले नै गर्छ भनेको छ। लामा पुरेतहरूले पनि यो ताम्बा पनि चाहिँदैन, गान्बा पनि चाहिँदैन, धामी पनि चाहिँदैन, बोन्बो पनि चाहिँदैन भन्ने खालको कुराहरू कतिपय ठाउँमा लामा गुरुहरूबाट नै हिजो आफ्नो संस्कारहरू बिर्सेर गएको हो कि कता कता महसुस भएको छ। त्यसकारण यो सबै चिजलाई जीवित राख्नको निमित्त गरौँ कि भन्ने उद्देश्य मात्र राखेको हो। मैले बुझेअनुसार तामाङको ताम्बा भनेको इतिहासकार हो। तामाङको जुन ताम्बा भनेको तामाङको इतिहासकार हो। गान्बा भनेको गाउँको व्यवस्था गर्ने मान्छे हो, गाउँको मुली हो, मुलीलाई गान्बा भन्छ। जुन कार्य गर्नको निमित्त सबैलाई आदेश दिने घर मुलीलाई गान्बा भन्दो रहेछ। अब गाउँ आफू बसेको ठाउँलाई युल भन्छ। युलमा अब धेरै चिजहरू हुन्थ्यो तामाङको। अब त्यो म त्यस्तै कार्यक्रममा बताउँला। तर मेरो एउटै चिन्ता चाहिँ के हो भन्दाखेरि तामाङले गर्नुपर्ने संस्कार आफ्नो रिमठिमभित्र रहेको संस्कार संस्कृतिहरूलाई चाहिँ विलय हुँदै गएको हो कि कता कता पुरेत लामाहरू पनि अरूको अब पुरेत लामाहरूबाट पनि त्यो गलत हुँदै आएको हो कि अब जुन इन्कम सोर्स नभएर ताम्बाहरू पनि लोप भएर गएको हो कि इन्कम सोर्स नभएर धामीहरू पनि लोप भएको हो कि झाँक्रीहरू पनि लोप भएको हो कि, झाँक्री भन्नाले हाम्रो बोन्बो भन्छ, त्यो पनि लोप त भएको हो कि। अनि त्यो कारणले आफ्नो संस्कार संस्कृति सबै संस्कृतिहरू भएको हुन्छ हुँदै जाँदाखेरि लोप हुँदै गएको कता कता त्यतातिर धकिल्दै आयो र हामी सबैजनाले विदेशी भाषा पढ्न थाल्यो, आफ्नो लिपि सबैले छोड्दै गयो, संस्कार छोड्दै गयो, संस्कृति छोड्दै गयो। त्यो चिजहरूलाई उजागर गर्नको निमित्त बनाउँ कि भन्ने उद्देश्य राखेको हो। अब हेर्दै जाउँ कुन्जेसोमले कतिसम्म पुर्याउँछ, भगवान्ले कतिसम्म पुर्याउँछ, बस वहीँमाथि हो। अब सोचेको त सबै चिज पुग्दैन।
सफलताको शुभकामना। जुन फिल्म बनाउनु लाग्नु भएको छ तामाङ संस्कृतिको लागि, तामाङ संस्कारको लागि चाहिँ एउटा ठुलो डकुमेन्ट अथवा ठुलो पुस्तक हुनसक्छ त्यो, जुन अहिले हराउँदै गएको रीतिरिवाजहरूलाई चाहिँ एउटा डकुमेन्ट्री नै बनाउने जस्तो फिल्म बनाउनु लाग्नु भएको छ, त्यो शुभकामना र तामाङ जातिहरूको लागि त्यो ठुलै महत्त्वपूर्ण एउटा दस्तावेज हुनसक्छ। दाइलाई शुभकामना छ। धेरै यही विषयमा मात्रै कुराकानी गऱ्यो भने हामी कहाँ समय पनि फेरि निर्धारित हुन्छ, त्यो समयमा धेरै कुरा गर्नुपर्ने, हाम्रा दर्शकहरूको चासोको विषयमा सत्य तथ्य के रहेछ भनेर पत्ता लगाउने विषयमा धेरैजनाको धेरै विषयमा चासो हुनसक्छ। त्यस कारणले गर्दा यो फिल्मलाई अलिकति पछाडि हामी अर्को कार्यक्रममा कुराकानी गरौँला। अब फेरि अहिले आएर समाजसेवामा त्यत्तिकै लागिरहनु भएको छ। वास्तवमा यो समाजसेवाको चाहिँ जुन बच्चामै परेको पीडाले नै समाजसेवा गर्ने उत्प्रेरणा हो कि अहिले पछि कहाँबाट चाहिँ समाजसेवा गर्नु पर्यो भने जस्तो चाहिँ मन आयो?
मलाई समाजसेवा गर्ने मन त बच्चादेखि नै थियो, किनकि हामी बच्चामा हुँदाखेरि हामी त्यो बेलामा उत्पीडनमा परेको बेला कसैले हामीमाथि सहयोग गरे भए हुन्थ्यो कि भन्ने आशा बोकेको थियो। तर त्यो बेलामा अहिलेको जस्तो सङ्घ संस्थाहरू यस्ता खालका विविध कार्यक्रम ल्याएर मानव कल्याणको काम गर्नेहरू गाउँमा कमै हुन्थे, हामीले त्यो पाएन। तर मलाई त्यो बेलादेखि नै समाजलाई सेवा गर्नुपर्छ भने, समाज सेवा भनेको समाजलाई जुन चिजको अभाव छ त्यो चिज उजागर गराउनुपर्छ। र समाजसेवी किन लाग्यो त भन्दाखेरि म जब जनप्रतिनिधि भयो त्यो बेलामा हामीले पनि विभिन्न कार्यक्रमहरूमा तालिम लिएँ र मैले अब गाउँमा म जनप्रतिनिधि भइसकेपछि कस्तो खालको विकास हो त, विकास के हो त भन्ने कुरा हामीले त्यो बेलामा मैले आफूले विकास के हो, विकास केलाई भनिन्छ, त्यो चिजहरूलाई हामी जुन अनुसन्धान गरौँ भन्ने उद्देश्यका साथ लाग्यो। लाग्दा हामीले एउटा संस्था, त्यो बेलामा हामीले एउटा संस्था दर्ता गरेँ। त्यो संस्थाबाट हामीले समाजलाई अभाव भएको चिजहरूलाई पूर्ति गर्दै जाउँ है भन्ने उद्देश्यका साथ हामीले मानव कल्याणको जस्तै त्यो बेलामा हामीले स्वास्थ्य सेवा, स्वास्थ्य हेल्थ क्याम्प, स्वास्थ्य शिविर कार्यक्रम राख्यो। त्यो बेलामा फर्स्ट टाइम होला पाँगो खोलामा हामीले काठमाडौँबाट 7 जना डक्टरहरू लिएर गएको थियौँ, विशेषज्ञहरू पनि लिएर गएको थिए, अब डेन्टिस्ट पनि लिएर गएको थियो, जेनरल फिजिसियन, गाइनो सबै उसको चाहिँ विज्ञहरू जस्तो कि डक्टर लिएर गएको थियो। त्यो लिएर जाँदाखेरि गाउँको मान्छेहरू सयौँ हजारौँ मान्छे उपचार गर्न आए। जब कि हामीले एक दिनको क्याम्प राख्न भनेर गएको थियो, हामीले त्यो दिन त्यो बेलामा 3 दिन क्याम्प बनाएँ, क्याम्प राख्यौँ। त्यसपछि सबै त्यहाँको वृद्ध वृद्ध आमा बुवाहरूले फर्स्टचोटि डक्टरले चेकअप गर्दा, अब गाउँमा त त्यो बेलामा कमान्डर भन्ने हुन्थ्यो, त्यो आयो पनि होइन, त्यो यसो औषधि अलिअलि गर्ने, तिनीहरूले उपचार गरिदियो, टाउको दुख्यो औषधि दिने, ठिक भयो, त्यसलाई नै डक्टर भन्ने बेलामा यहाँका डक्टरहरूलाई हामीले त्यो ठाउँमा लगेर उपचार गराइसकेपछि वृद्ध वृद्ध आमा बुवाहरूले आशीर्वाद दिए। झन् मलाई जिन्दगीमा मैले सबभन्दा राम्रो काम गरे हो कि भन्ने हौसला जागियो, अब गर्दै जाउँ भनेर लागियो। त्यसकारण समाजमा अभाव भएको चिजहरूलाई पूर्ति गर्दै जानु नै समाजसेवा हो भन्ने बुझेको हुनाले हामीले अब जस्तै शिक्षा अथवा विभिन्न चिजहरूमा गर्दै जाउँ भन्ने उद्देश्यका साथ लाग्दै गएर यहाँसम्म आएको हौँ।
बिचमा फेरि हाम्रो विजय कुमार गच्छेदारज्यू अध्यक्ष भएको मधेसी जनअधिकार फोरममा केन्द्रीय सदस्य बन्नुभयो होइन?
हजुर,
त्यो चाहिँ के चुनाव लडेर बन्नुभयो कि कसरी?
प्रथम महाधिवेशनमा चुनाव लडिएका थियौँ, पछि सर्वसहमत चुनियो।
अनि
चुनाव हामी नोमिनेसन दर्ता गरेँ। नोमिनेसन दर्ता गरिसकेपछि सम्माननीय हाम्रो अध्यक्षज्यू, पूर्व उप प्रधानमन्त्री एवं हाम्रो तत्कालीन फोरम लोकतान्त्रिकका मधेसी जनअधिकार फोरम लोकतान्त्रिक नेपालका अध्यक्षज्यूले चाहिँ सबै नेताहरूलाई तपाईँले राखेर अब सहमति गराउनु भयो। त्यो बेलामा म निर्वाचित भएँ, केन्द्रीय सदस्यमा निर्वाचित भएर आएँ। यो पहाडिया जनजाति कोटाबाट निर्वाचित भएर आएको केन्द्रीय सदस्य हो म।
वास्तवमा गाउँमा एउटा अध्यक्ष बनेर राजनीति गरिरहेको मान्छे फेरि फरक पार्टीको केन्द्रीय सदस्य बन्दाखेरि चाहिँ त्यहाँ राजनीति गर्नु र फेरि केन्द्रमा बसेर राजनीति गर्नुमा चाहिँ के भिन्नता रहेछ?
अलिकति फरक त छ। गाउँमा म जनप्रतिनिधि भएर गरेको, पार्टीको चाहिँ म त्यो बेलामा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको जिल्ला सदस्य भएर काम गरेको। अब जिल्ला, गाउँ र राष्ट्रिय राजनीतिमा केन्द्रमा फरक चाहिँ पर्दो रहेछ। किनकि म जब केन्द्रीय सदस्य भइसकेपछि त अब अहिले चाहिँ 77 जिल्ला, त्यो बेलामा 75 जिल्लाको साथीहरूसँग, केन्द्रीय सदस्य साथीहरूसँग, जिल्ला सभापति साथीहरूसँग भेटघाट भइन्थ्यो, वैचारिक राजनीतिक कुराहरू गर्न पाउँथ्यो। राष्ट्रिय लेभलको राजनीतिकमा पनि अध्यक्षज्यूसँग हामीले गुनासो राख्न पाउँथ्यो, के भइराखेको छ त, राष्ट्र कतातिर धकेलिराखेको छौँ त भन्ने गुनासोहरू उहाँसँग लिन पाउँथ्यो राष्ट्रिय राजनीतिक केन्द्रीय सदस्य भइसकेपछि। तर अब गाउँमा त तपाईँको गाउँमा त अब गाउँ लेभलको राजनीति, त्यहाँ गाउँको जनप्रतिनिधि भएर, गाउँकै जनप्रतिनिधि भएर काम गर्नु र जिल्ला पार्टीको चाहिँ जिल्ला लेभलमा बसेर काम गर्नु र फोरम मधेसी जनअधिकार फोरम लोकतान्त्रिकको केन्द्रीय लेभलमा गएर केन्द्रको राजनीति फरक त भइ नै हाल्छ, हुँदो पनि रहेछ।
फरक त फरकै हुँदो रहेछ, तल बसेर गर्नु र माथि बसेर काम गर्नुमा। फेरि हाम्रो अध्यक्षज्यूले नेपाली काङ्ग्रेसमा ल्याएर पार्टी मिलाउनु भयो होइन त? जुन हाम्रो नेपाली काङ्ग्रेसमा पार्टी समायोजन भयो त्योभन्दा पछाडिको चाहिँ अलिकति भूमिका चाहिँ तपाईँको अलिक कम भयो र?
पार्टी समायोजन भइसकेपछि हामीले जुन जुन ठाउँमा हिजो मधेसी जनअधिकार फोरम नेपाल लोकतान्त्रिक हुँदाखेरि हामीले सम्हालिएको जुन जिम्मेवारी थियो, त्यो जिम्मेवारी चाहिँ पार्टी समायोजन, पार्टी नेपाली काङ्ग्रेसमा समायोजन भइसकेपछि अब हाम्रो हिजोको सबै केन्द्रीय सदस्यहरूले नेपाली काङ्ग्रेसमा केन्द्रीय सदस्य पाउँछ भन्ने नै होइन। तर हामी चुनाव तागा हाम्रो सम्माननीय अध्यक्षज्यूले के ब्रिफिङ गरेको थियो भने हामीलाई नेपाली काङ्ग्रेस कमजोर भयो भने देशमा लोकतन्त्र कमजोर हुन्छ, त्यसकारण हामी जिम्मेवारी ठुलो लिनुभन्दा पनि राष्ट्रको लोकतन्त्रको निमित्त भए पनि पार्टी समायोजन हुनुपर्छ भन्ने उद्देश्यका साथ पार्टी समायोजन भयो। पार्टी समायोजन पश्चात हाम्रो अध्यक्षज्यूले अब पार्टी समायोजन हुने बित्तिकै चुनावमा होमियो। अब काभ्रेबाट हाम्रो पार्टीको केन्द्रीय सदस्य, तत्कालीन लोकतान्त्रिक फोरमको केन्द्रीय सदस्य गणेश लामाजीले टिकट पाउनु भएको थियो नेपाली काङ्ग्रेसबाट। समायोजन हुने बित्तिकै टिकट पाएँ, टिकट हुने बित्तिकै हामी सबैजना चुनावी मैदानमा होमिएँ। चुनाव लाग्यो, चुनावमा गइसकेपछि परिणाम आउने बेलामा चुनाव पनि हारियो। तर अब चुनाव लडिसकेपछि हार्ने जित्ने त छँदै थियो।
स्वाभाविक।
त्यसपछि चुनाव सकेपछि हामी पार्टीले नेपाली काङ्ग्रेसले महासमितिको बैठकको बेलामा हामी 200 जनालाई महासमिति सदस्य नियुक्ति गरेँ। त्यसमध्ये काभ्रेबाट हामी 5 जना महासमिति सदस्य भएर आएँ। र अब हिजो फोरम लोकतान्त्रिक हुँदा केन्द्रमा बसेर काम गरेको साथीहरू हामीहरू अहिले अब राष्ट्रिय लेभलमा नेपाली काङ्ग्रेसमा राष्ट्रिय लेभलमा केन्द्रमा बसेर हामीले गर्ने सोच त बनाएको छैन, तर जिम्मेवारी दिनुभयो भने पछि त हट्दैन। तैपनि हाम्रो सोच भनेको हामी जिल्लामा नेपाली काङ्ग्रेसका साथीहरू र हामी तत्कालीन फोरम लोकतान्त्रिकको साथीहरू मिलेर हामीलाई नेपाली काङ्ग्रेसको काभ्रेको जिल्ला सभापति र पार्टीको निर्देशन अनुसार हामी कार्यक्रम दोस्रो जागरण कार्यक्रम, प्रथम जागरण कार्यक्रमदेखि दोस्रो जागरण कार्यक्रम, महासमितिको बैठक सबैमा हामी सहभागिता भएको छौँ। सङ्गठन निर्माणको क्रममा हामीले स्थानीय लेभलको पनि समायोजन गरिएको छ। भूमिका विहीन त छैन, पार्टीले दिएको निर्देशन अनुसार हामी काम गरिराखेका छौँ र समायोजनको क्रममा हामीलाई कुन जिम्मेवारी पाउँछ त्यो जिम्मेवारी बोक्न पनि हामी तयार छौँ। त्यति भूमिका विहीन चाहिँ छैन जस्तो लाग्छ मलाई। हामी लागिरहेका छौँ। अब कतिपय साथीहरूको तत्कालीन फोरम लोकतान्त्रिकको कतिपय साथीहरूको कतिपय जिल्लाहरूमा चाहिँ मिलेको छैन, तत्कालीन काङ्ग्रेस र तत्कालीन लोकतान्त्रिक फोरमको बीचमा खडबड भयो के भयो भन्ने कुराहरू सुनिन्छ। तर हाम्रो काभ्रे जिल्लाको सवालमा चाहिँ हामी मिलेर तत्कालीन फोरम लोकतान्त्रिक र तत्कालीन नेपाली काङ्ग्रेसका साथीहरू हामी एक भएर सङ्गठन निर्माणमा लागिराखेको छौँ। हामी भूमिका विहीन छैनौँ।
अहिले देशमा नेकपाको सरकार छ। जुन एउटा नारा थियो गाउँ गाउँमा सिंहदरबार भन्ने, त्यो अहिले गाउँ गाउँमा सिंहदरबार पुगेको अवस्था छ। हजुर त पहिला गाउँमा ओडामा ओडा अध्यक्ष भएर त्यो ग्रामीण क्षेत्रमा त्यो लेभलको मान्छेहरूसँग जो दैनिकी गुजारा चलाउनलाई पनि गाह्रो अथवा सामान्य तरिकाले बिताइरहेछन्, तिनीहरूको बिचमा अहिले सिंहदरबार पुगिरहेछ र सरकार चाहिँ नेकपाको छ। त्यहाँ जाँदाखेरि अहिले गाउँमा जुन गुनासोहरू गर्नुहुन्छ कि सिंहदरबार काठमाडौँबाट सिंहदरबार गाउँमा आयो भन्नुहुन्छ कि गाउँमा गुनासो के छ, गाउँमा फाइदा चाहिँ के भएको छ?
अब राजनीतिक दलले, राजनीतिक पार्टीले जनतालाई आकर्षण गर्नको निमित्त जुन नारा दियो गाउँ गाउँमा सिंहदरबार भनेर, त्यो चाहिँ उहाँहरूको एउटा जनता भनेको चुम्बकीय गुण हो, नेता भनेको चुम्बक हो। कुन दिशामा फर्काउँदाखेरि चुम्बकीय गुण बढी मात्रामा आकर्षण हुन्छ भन्ने नेताहरूले आकलन गरेका थियो र उहाँहरूले त्यो बोल्नुभयो। अब सरकारको कुरामा त, अब राष्ट्रिय लेभलको सरकारको कुराहरूमा त अहिले सबै नेपाली जनताको सञ्चारमा चाहिँ विकास भएको छ। हात हातमा मोबाइल छ, हात हातमा अब युट्युब मार्फत अथवा विभिन्न तपाईँकै मिडिया मार्फत पनि विभिन्न जनताले सरकारले गरेको गतिविधिहरू त जनताले बुझि नै सकेको छ।
मिडिया मार्फत
सिंहदरबार के हो त्यो पनि बुझ्या छ। तर जनतालाई अहिले नेकपाको सरकार उदय भइसकेपछि, मेरो आकलन, नेकपाको सरकार उदय भइसकेपछि सिंहदरबार होइन गाउँ गाउँमा जनतालाई करले चाहिँ थिचिराखेको छ। बोक्न नसक्ने करको भारीले थिचिराखे जस्तो लाग्छ।
जस्तै उदाहरणको लागि
उदाहरणको लागि तपाईँ गाउँको मान्छेहरूलाई म तपाईँलाई भन्नै पर्छ, तपाईँको मिडिया मार्फत के भन्नुपर्छ भने गाउँमा हिजो रोपनीको 1 रुपियाँ तिरो तिर्न नसक्ने मान्छेहरू गाउँमा थियो। म वडा अध्यक्ष हुँदाखेरि पनि त्यो बेलामा रोपनीको 1 रुपियाँ मलाई याद छ, 54 सालमा रोपनीको 1 रुपियाँको दरले 19 वर्षको 55 रुपियाँ तिरो तिर्न नसक्ने मान्छे थियो। आज यो सरकारले एकीकृत सम्पत्ति करको नाममा वार्षिक दशौं हजार रुपियाँ तिर्नुपर्ने भएको छ, तर त्यो गाउँको जनताले राम्ररी तिरिराखेको छैन जस्तो लाग्छ। किनकि गाउँमा अहिले पनि वास्तविक त गाउँको मान्छेहरू खेतीपाती गर्छन्, कर तिर्ने भनेको के हो, यताउति समस्या परेको बेलामा, घर जग्गा बेच्नुपर्ने बेलामा, विदेश जानुपर्ने बेलामा मात्र नागरिकता बनाउनु पर्यो, त्यो बेलामा मात्र
कर तिर्न जान्छ,
कर तिर्न अथवा वडा कार्यालयमा बुझ्न गइन्छ सोझा सिधा जनताहरू। अब राजनीतिक गर्ने कार्यकर्ताहरू यताउति जाने त उनीहरूले त बुझेको हुन्छ, उनीहरू गइन्छ, तर पनि उनीहरू के बोल्दाखेरि आफूलाई फाइदा हुन्छ त्यो मात्र बोलिन्छ। वास्तविक त गाउँ गाउँमा रहेको जनताहरूले त्यो एकीकृत सम्पत्ति कर भनेको के हो त्यो नै बुझेको छैन। त्यसकारण त्यो वास्तविक त भोलि तिर्नु पर्यो भने गाउँको जनता त लोड हुन्छ। र अर्को कुरो पैतृक सम्पत्तिमा जुन पैतृक सम्पत्ति नामसारी गर्दा या तिर्दा पनि करको व्यवस्था गरियो नेपाल सरकारले, अहिलेको तत्कालीन नेकपाको सरकारले, त्यो कुरा गाउँको दाजुभाइहरूले वास्तविक अझ पनि बुझिसकेका छैन। त्यो बुझिसकेपछि अब गाउँमा सिंहदरबार हुन्छ कि अथवा गाउँको कार्यकर्ताहरूको घाँटीमा तरवार हुन्छ जनताले, त्यो चाहिँ हेर्न बाँकी नै छ जस्तो लाग्छ मलाई। किनकि सोझोभन्दा सोझो, निमुखाभन्दा निमुखा, गरिबभन्दा गरिबलाई यो सरकारले हितमा काम गरेको छैन, अहितमै काम गरेको छ जस्तो लाग्छ मलाई। हुन त हामी नेपाली काङ्ग्रेसमा आस्था राख्ने मान्छेहरूलाई अब प्रतिपक्षको भूमिकै जतिसुकै राम्रो गरे पनि प्रतिपक्षले हेर्ने दृष्टि त यो हो त भन्ने चलनै छ। तैपनि मेरो विचारमा यो सरकारले राम्रो काम गरे जस्तो चाहिँ लाग्दैन मलाई। जनताले जुन सोचेको थियो, जनताले जुन उहाँहरूमा समृद्धि नेपाल सुखी नेपालीको नारा दिएको थियो, त्यसको ठिक उल्टो भएको जस्तो लाग्छ मलाई। यो गाउँ गाउँमा एकीकृत सम्पत्ति करको नाममा गाउँलेलाई थिचियो, त्यही भएको जस्तो लाग्छ। कतिपय गाउँहरूमा त मैले सुनेको छु, भस्मासुर भन्ने सत्ययुगमा भस्मासुर भन्ने राक्षसलाई कठोर तपस्यापछि महादेवले वरदान दिएपछि तिम्रो हातले जसलाई छुन्छ त्यही भस्म होस् भन्ने वरदान दिइसकेपछि महादेवलाई नै त अब तिमीलाई नै छोएर हेरौँ भने जस्तो नेपाली जनताले समृद्धि नेपाल सुखी नेपालीको नारामा भर गरेर नेकपालाई 2/3 बहुमत दिए। तर यो जुन प्रकृतिले नेपाली जनता नै गाउँ गाउँमा रहेको सोझा सिधा र निमुखा जनता नै भस्म भएको हो कि कता कता मलाई लागिराखेको छ।
वास्तवमा अलिकति एकीकृत जुन हजुरले सम्पत्तिको कुराकानी गर्नुभयो त्यो चाहिँ हाम्रो दर्शकवृन्दहरूले बुझ्ने गरी वास्तवमा त्यो भन्नु खोजेको के हो र त्यसले दीर्घकालीन असर चाहिँ के गर्छ भन्ने विषयमा प्लिज 2 मिनट जति भनिदिनु।
मैले एकीकृत सम्पत्ति कर भन्न खोजेको चाहिँ अहिले नेपाल सरकारले एकीकृत सम्पत्ति कर स्थानीय सरकारहरूले अहिले लागू गरेर जुन गाउँ गाउँमा उठाइराखेको छन्, त्यो चाहिँ कसरी उठाउँदो रहेछन् भने अब गाउँमा गएर तपाईँको घरमा कतिवटा बाख्रा छ, तपाईँको घरमा कतिवटा खसी छ, तपाईँको कति रोपनी जग्गा छ। अब गाउँमा त तपाईँको भिर पाखाहरू हुन्छ, गाउँमा त घाँस काट्ने पाखाहरू पचासौँ रोपनीको हुन्छ, सहरमा जस्तो होइन। हो, यो सहरमा चाहिँ तपाईँको थोरै यहाँ मूल्याङ्कन बढी हुन्थ्यो, यहाँको मान्छेले तिर्न सक्थ्यो। तर गाउँमा चाहिँ गाउँमा के हुन्छ भने घाँस काट्ने पाखा एउटैको 50 रोपनी हुन्छ, तर त्यो पाखा बेच्नु पर्यो भने रोपनीको 1000 2000 पनि बिक्दैन। एकीकृत सम्पत्ति करको नाममा हरेक गाउँपालिकाले अहिले वडा कार्यालयले छोएको बाटोबाट यति, गोरेटो बाटोमा यति, बाटो नभएको ठाउँमा यति भन्ने एउटा मूल्याङ्कन तोकेको छ।
मूल्याङ्कन
त्यो अनुसार गाउँमा खर पाखाहरू हुन्छ, घाँस काट्ने पाखाहरू हुन्छ, भिर पाखाहरू हुन्छ, खेत हुन्छ, बारी हुन्छ। गाउँको त पहिला पहिला पनि किसिम थियो, दोयम, सिम, आवादी, चार भन्ने अब थियो।
4
त्यस्तो त गाउँमा त तपाईँको अब एउटैको 20 रोपनी 25 रोपनी, अब सुगम ठाउँको मान्छेको चाहिँ कमै हुन्छ, अलिक दुर्गममा अझ लेख लेखमा बस्नेहरूको त जग्गा त धेरै हुन्छ।
100 रुपियाँ कि एउटा प्लट
अब उसले भैँसी पनि पालेको हुन्छ, के त्यो जुन खेतबारीमा खेती गर्नको निमित्त मलको लागि पनि भैँसी पाल्या हुन्छ, गाई पाल्या हुन्छ, बाख्रा पाल्या हुन्छ, खसी पाल्या हुन्छ।
मल पनि चाहियो।
त्यो सबै चिज जोडेर कति हुँदो रहेछ अनि त्यसकोमा एकीकृत गरेर अनि कर जोड्दो रहेछ। अब गाउँलेले दुःख गरेर एउटा खसी पालेको हुन्छ चाड मनाउनको निमित्त, वर्ष दिनमा आउने चाडमा यो खसी एउटा बेचेर छोराछोरीलाई लत्ता कपडा पनि दिउँ, नुन तेल पनि खाउँ भन्ने हिसाबले खसी पालेको हुन्छ। तर यो सरकारले एकीकृत सम्पत्तिको करको नाममा त्यो जुन छ नि त्यो खसीको पनि कर लियो। घाँस काटेर खसी पालेको अनि त्यो खसी पालेको त्यो खसीको पनि जोडेर त कर लिने भयो। भइसकेपछि त जनता त दुःखले खसी पालेको, दुःखले बाख्रा पालेको, दुःखले गाई पालेको, दुःखले भैँसी पालेको हुन्छ गाउँमा। धेरै दुःख गरेर तपाईँको गाउँमा अब तपाईँको घाँस काट्नको निमित्त असारको झरीमा, साउनको भेलमा लेखमा गएर घाँस दाउरा गरेर पाल्नुपर्ने जुन पाल्नुपर्ने हुन्छ, त्यसलाई पनि कर लिइसकेपछि सरकारले कर लिइसकेपछि ल कर लिनु नराम्रो होइन, तर त्यो सोझा निमुख जनतालाई सुविधा चाहिँ के त, त्यो त दिन सकेका छैन।
त्यो कर लियो
अब फेरि गाउँको मान्छेले कर भनेको के हो अहिलेसम्म मलाई जहाँसम्म लाग्छ मेरै गाउँतिरको मान्छेहरूले पनि यो चिज चाहिँ तिरेको छैन। किनभने पहिला तिरो तिर्दाखेरि पनि 10 वर्ष 15 वर्ष बेच्ने बेलामा मात्र तिरो तिर्थ्यो गाउँको मान्छेहरूले, जतिखेर चाहियो त्यतिखेर मात्र तिर्थ्यो।
जतिखेर चाहियो काम परे बेला।
र अहिले त त्यो सधैँ वार्षिक रूपमा तिर्न सक्ने त गाउँ गाउँमा त छैन जस्तो लाग्छ मलाई। जस्तै काठमाडौँको, भक्तपुरको, ललितपुरको मान्छेको क्यालकुलेसन गरेर गाउँको त्यो नीति लागू गर्दा गाउँ पालना गर्न सक्छ त जस्तो लाग्छ मलाई। त्यसकारण वास्तविक त गाउँमा आफ्नो जीवन गुजारा चलाइराखेको, भारी बोकेर जीवन चलाइराखेको, घाँस काटेर जीवन चलाइराखेको त्यस्ता खालका मान्छेहरूको लाई चाहिँ यो चिजले अहित गर्छ कि भन्ने कुरा हो। त्यसकारण त्यो करको भारीले त्यो मान्छेहरू उठ्न सक्दैन कि भन्ने मात्र सोच हो।
त्यो कर अलिक बढी होला अलिक कम होला त्यो छुट्टै कुरा भयो, तर जुन अघि प्रसङ्ग उठाउनु भएको थियो तपाईँले, जग्गा चाहिँ 50 रोपनी होला, त्यसको मूल्य चाहिँ 4-5 लाख रुपियाँ पैसा गाविसले तोकिदिएको छ, अनि त्यसमा समस्या चाहिँ के भयो त? म त त्यसको भाउ बढेको त राम्रो कुरा होइन र, मूल्याङ्कन बढेको त्यो वडाले जुन मूल्याङ्कन राखिदिएको छ त्यो मूल्याङ्कन गर्नु चाहिँ के अस्वाभाविक हो र?
त्यो मूल्याङ्कन राखेको व्यवसाय गर्न जान्ने मान्छे, व्यापार गर्न जान्ने मान्छे ब्याङ्कले त्यहाँ लगानी गर्यो भने राम्रो। ल ओडाले राखेको मूल्याङ्कनमा गाउँको मान्छेलाई लोन चाहियो भने काठमाडौँको ब्याङ्कले लोन दिने कि नदिने त? प्रश्न यहाँ आउँछ नि।
होइन।
मूल्याङ्कन बढायो ल, यदि काठमाडौँको ब्याङ्कले गाउँको मूल्य निर्धारण गरेको मूल्याङ्कन काठमाडौँको ब्याङ्कले दियो भने काठमाडौँको ब्याङ्कलाई त्यो जग्गा दिन तयार छ गाउँको मान्छेहरू। प्रश्न यहाँ छ। के भयो भने तपाईँको अस्ति मात्र एउटा घटना के घटियो म तपाईँलाई स्मरण गराउन चाहन्छु। गाउँले वडा कार्यालयको बाटोले छोएको ठाउँमा बाटोले छोएकोलाई 7 लाख रुपियाँ, गोरेटो बाटोलाई 3.5 लाख रुपियाँ, बाटो नभएकोलाई 2 लाख रुपियाँ भन्ने एउटा मूल्य निर्धारण गरेको रहेछ मूल्याङ्कनको लागि।
जग्गा यो कुरा काभ्रेकै हो।
अब कुनै ठाउँको भनौँ न निर्धारण गरिएको रहेछ।
ओके,
तर त्यो गाउँको माथि जङ्गलको बिचमा त्यसको घर रहेछ। त्यसको छोरा विदेश जानको निमित्त उसको पाखा रहेछ, घाँस काट्ने पाखो रहेछ, भिर पाखो, घाँस काट्नलाई वस्तु पाल्नको निमित्त पाखा रहेछ। कहिले पहिला अब पैतृक सम्पत्ति दर्ता गरेर राखेको। अब छोरा विदेश जानको लागि 50 रोपनी पाखो चाहिँ बेच्ने क्रममा उसले जम्मा 1.5 लाख रुपियाँमा बेच्या रहेछ, 50 रोपनी। तर त्यो जुन छ नि मूल्य निर्धारण गरेर राखेको जुन सिफारिस, घरबाट सिफारिसले त ओडामा जानु पर्यो, ओडाले त त्यो अनुसारको मूल्याङ्कन गरेर घरबाट सिफारिस दिए।
लिन जानु, वडामा जानु पऱ्यो।
पैतृक सम्पत्तिमा जब सरकारले कर लगायो तपाईँको 10 लाखभन्दा माथि गएपछि लाभांश तिर्नुपर्ने, ओडाको त्यो मूल्याङ्कन कति आयो त भन्दा 50 रोपनीको तपाईँ 2 लाखको दरले 1 करोड आयो, 1 करोड आयो।
करोडमाथि पुग्यो।
तर 2.5 लाभांश पैतृक सम्पत्तिमा 2.5 लाभांश तिर्दाखेरि 2.5 लाख तिर्नु पर्यो। उसले जग्गा बेचेको छ 1.5 लाखमा, सरकारलाई लाभांश तिर्नु पर्यो 2,50,000। अनि किन्ने मान्छेले फेरि 4% तिर्नु पर्यो, 1 करोडको 4%ले 4 लाख तिर्नु पर्यो। उसले जग्गा लिएको छ उसले जम्मा 1.5 लाखमा, अनि पास खर्च चाहिँ उसको 4 लाख लागेपछि त्यसले त्यो जग्गा किन्ने कि नकिन्ने त? बेच्नेले पनि 2.5 लाख रुपियाँ लाभांश तिर्नु परेपछि बेच्नेले पनि त्यो जग्गा बेच्ने कि नबेच्ने त?
1.5 लाखमा 2.5 लाख
1.5 लाखमा जग्गा बेच्या छ, सरकारलाई तिर्नु पर्यो 2.5 लाख। वास्तविक गाउँ गाउँको पीडा यो छ। वास्तविक
जग्गा 1.5 लाखमा बेच्ने मान्छेले 2.5 लाखको कर तिर्नु पर्यो, किन्ने 1.5 लाखमा जग्गा किन्ने मान्छेले 4 लाख रुपियाँ पैसा चाहिँ हामीले कर तिर्नु पर्यो, होइन त?
लाभांश तिर्नु पर्यो, मतलब कर भनौँ न, मतलब उसले पास खर्च राजस्व तिर्नु पर्यो, जग्गा किनेको छ 1.5 लाखमा।
राजस्व 1.5 लाखमा किनेर 4 लाख रुपियाँ
अनि त्यो मूल्याङ्कन राख्ने मान्छे वैज्ञानिक कि अवैज्ञानिक त तपाईँ भन्नुहोस्। काठमाडौँको जग्गाहरू, सहर बजारको जग्गाहरूमा त्यसले धान्छ, त्यो मूल्याङ्कनले धान्छ, हाल्ने मान्छे पनि आउँछ। तर गाउँको खरपखाहरू किन्ने भनेको त वरी छिमेकी र यता छिमेकी र उता छिमेकीले कमाए किन्ने त हो नि, बाहिरको मान्छे त आउँदैन।
बाहिर मान्छे आउँदैन, सही।
त्यो रोपनीको 1-2 हजारभन्दा चल्या छैन, रोपनीको 2 लाख रुपियाँ मूल्याङ्कन राखेको छ, त्यो वैज्ञानिक मूल्याङ्कन भयो त। सरकारको दृष्टि, सरकारको आँखा गाउँको निमुखामाथि चाहिँ किन पुगेन भन्ने सवाल हो। सवाल यहाँ हो कि गाउँमा किन पुगेन भन्ने सवाल हो कि पुग्न त पुग्यो, सहरको मूल्याङ्कन गरेर गाउँमा हुन्छ त भन्ने सवाल हो। गरिब त यो हिसाबले त गरिब त झन् गरिब हुने भयो नि त। उसले त त्यहाँ पैतृक सम्पत्ति त्यहाँ कोतार्न सकुन्जेल कोतार्ने, कोतार्न नसकेपछि त्यो छोडेर हिँड्नु बाहेक अरू विकल्प छ त?
बेच्ने उपाय भएन,
कसरी बेच्ने त?
बेचेभन्दा बढी कर तिर्नु पर्छ।
बेचाभन्दा बढी लाभांश तिर्नु परेपछि कसरी बेच्ने? नम्बर 1 मा पैतृक सम्पत्तिमा जुन लाभांश लगायो त्यो नै गलत छ। नम्बर 2 मा मूल्याङ्कन गर्ने गलत छ, हजुवामा मूल्याङ्कन भयो।
त्यो त बिस्तारै समस्या आउला, समाधान पनि हुँदै जाला। वास्तवमा नेताहरूलाई चाहिँ कर्मचारीले पनि सरुवाबाट गर्ने बेलामा चाहिँ पैसाको बिटा बोकेर आउने, अनि नेताहरूले के काम गरिदिनु पऱ्यो भने पैसा भयो भने मात्रै गर्ने भन्ने जुन बजारमा हल्ला छ त्यो चाहिँ हुन त यहाँ मन्त्रीहरू भइसक्नु भएको छैन, त्यो पनि त्यस्तो चाहिँ के होला जस्तो लाग्छ? त्यो हल्लाहरू सही हो कि गलत हो?
खोइ त्यो त अब त्यो लेभलमा म पुगेको छैन, त्यो गरेको छैन, आफ्नो आँखाले देखाएको छैन, त्यो चिजलाई म कसरी बोलाउँ त? अब त्यो पैसाको कुरा त म बोल्न सक्दिनँ, किनकि त्यो ठाउँसम्ममा हामी पुगेका पनि छैन, हामीलाई थाहा पनि छैन। त्यो लेभलको कुरा, मन्त्री लेभलको कुरा अब उहाँहरूलाई नै सोध्नुहोस्, मबाट चाहिँ यो थाहा छैन मलाई।
कुनै दिन दाइ मन्त्री हुनुहोला, अनि त्यो बेलामा चाहिँ फेरि यसै गरी हामी टिभी त्रिशुलीमा सत्य तथ्य चाहिँ के हो, पैसाको बिटा बोकेर आउने हो कि होइन रहेछ भनी फेरि पनि कुराकानी गरौँला। यहाँसम्म आइदिनु भयो, अमूल्य समय दिनुभयो, धेरै विषयमा हाम्रा दर्शकहरूले कुरा सुन्ने चासो राख्दा राख्दैखेरि समय सकिसक्यो भन्नु मलाई पनि अलिकति अप्ठ्यारो छ। यहाँसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै हाम्रा टिभी त्रिशुली हेरेर बसिरहनु भयो र हाम्रो सत्य तथ्य कार्यक्रमलाई माया गरेर हेरिरहनु भएको दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सबभन्दा त टिभी त्रिशुलीका साथीहरूलाई धन्यवाद दिन्छु, किनकि तपाईँहरूको माध्यमबाट मेरो मनभित्र जुन गुम्सिराखेको कुराहरू गाउँ गाउँमा बसिरहनु भएको आमा बुवा दाजुभाइ सबैको माझमा पुर्याउने जुन सहयोग गर्नुभयो, त्यसैको लागि यो सत्य तथ्य टिभी त्रिशुली सत्य तथ्य कार्यक्रमलाई धन्यवाद दिन चाहन्छु। र यो टिभी त्रिशुली र सत्य तथ्य कार्यक्रमलाई माया गरेर सबैजनाले अब हेर्नुहोला भन्ने पनि अनुरोध र निवेदन गर्न चाहन्छु। गाउँ गाउँमा रहेको आमा बुवा दाजुभाइ दिदीबहिनी सबैलाई टिभी त्रिशुलीलाई माया गरेर हेर्नुहोला र आफूले भोगेको कुराहरू, आफूले जुन जानेका कुराहरू पनि सल्लाह सुझावको रूपमा टिभी त्रिशुलीको कार्यालयसम्म आएर सल्लाह सुझाव दिनुहोला भन्दै सबै हेरिरहनु भएको दर्शक आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबलाई यो सत्य तथ्य कार्यक्रम मार्फत धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। धेरै विषयमा समय प्रदान गर्नुपर्ने, आफ्नै ठेक्कापट्टा पनि चलाइरहनु भएको छ, राजनीति गरिरहनु भएको छ, समाजसेवा पनि गरिरहनु भएको छ। धेरै ठाउँमा जानुपर्ने समयलाई व्यस्त समयको बावजुद पनि हाम्रो टिभी त्रिशुलीलाई माया गरेर, सत्य तथ्य कार्यक्रमलाई माया गरेर, हामीलाई माया गरेर यहाँसम्म आइदिनु भयो। यो समयको लागि धेरै धेरै धन्यवाद र आफ्नो सत्य तथ्य कुराहरू राखिदिनु भएकोमा नि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त नमस्ते।
हस्त नमस्ते, धन्यवाद।
नमस्कार। हजुर दर्शकवृन्द, आज सार्कीमान बल लामाको विषयमा यहाँहरूले धेरै कुरा जानकारी पनि प्राप्त गर्नुभयो र उहाँको मुखारबिन्दबाट धेरै कुरा प्रश्न पनि पार्नुभयो। उहाँले फिल्म बनाउँछु भन्ने जस्तो कुरा पनि जुन तामाङ भाषामा, तामाङ संस्कृतिमा लोप हुँदै गएको कुरालाई उजागर गर्नुपर्छ र यसलाई चाहिँ राखिराख्नुपर्छ, पछि आउने मान्छेलाई, पछि आउने पुस्तालाई पनि यसले सहयोग गर्नु सक्छ भन्ने विचारले फिल्म बनाउँदै हुनुहुन्छ। उहाँलाई यो फिल्म बनाउने काममा पनि शुभकामना दिन चाहन्छु र राजनीतिमा पनि अब्बल हुनुहुन्छ, अझै पनि अगाडि बढ्नको लागि शुभकामना प्रदान गर्दै उहाँले भनेका कुरा सबै सत्य तथ्य हुन् भन्ने विषय मैले यहाँहरूलाई प्रश्न पार्दै आज भने म यो कार्यक्रमबाट बिदा माग्न चाहन्छु। अर्को एपिसोडमा हामी यस्तै व्यक्तित्वलाई लिएर आउने बाचा गर्दै आज भने हामीलाई क्यामेरामा त्यसै गरी लाइटमा सहयोग गर्ने सम्पूर्ण हाम्रो टिमलाई बिदा दिनुहोस् भन्दै म बिदा माग्न चाहन्छु। कार्यक्रम प्रस्तुता गोविन्द दुलाल। हस्त नमस्ते।